हामी म पनि अब यता यहाँ सहरमा बस्दैछु कि त्यही भएर कतिवटा अरू कहाँ गऱ्यो काम गऱ्यो होइन, उनीहरूलाई सघाइदियो के के होइन, अनि त्यो मेन स्टक पनि मेन्टेन गरेर राख्नु पऱ्यो, भेराइटीहरू अरू अरू केही नहुँदो रहेछ क्या। अनि म अब यहाँ मेरो जग्गाहरूमा अरूलाई पनि दिइराखेको मैले, त्यसलाई हटाइदिएँ, अब केटाहरू लगाइरहेको, अब हटाएँ, अब यता आउँछु त्यहाँ त्यो दुई चार बिघा जग्गाहरू हाम्रो आफ्नैमा छ, बाटो त्यो चाहिँ भेराइटीहरू टेस्ट गर्ने, मेन्टेन गर्ने, त्यसलाई मेन्टेन गरेर राख्ने सब चिज हुन्छ नि, अलि सजिलो हुन्छ, आफ्नो भएपछि धेरै सजिलो हुन्छ। अनि त्यो सँगै अब तपाईँको त्यो अस्ति त्यो तलको एरियाको
त्यसपछि सबैलाई यथास्थानमा आसन ग्रहण गराइदिनु, त्यसपछि राष्ट्रिय गान गाउने। सर।
आज हामी एउटा ठुलो उद्देश्यका साथ यहाँ उपस्थित भएका छौँ। एउटा परिकल्पना नेपाली उद्योगीहरूको एउटै छाताबाट सम्पूर्ण कृषि व्यवसायलाई एकत्रित पार्ने र किसानहरूलाई सरल रूपमा नेपालबाट उत्पादित कृषि उद्योगका उत्पादनहरू सहज रूपमा नेपालभरि फैलाउने उद्देश्यका साथ कृषि उद्योग मार्ट नामाकरण गरिएर यसको केन्द्रीय कार्यालय काठमाडौँमा स्थापना र पहिलो शाखा चाहिँ यही इटहरी आज हामी जहाँ उपस्थित भएका छौँ त्यो नै हो। र पहिलो शाखाको पहिलो उद्घाटन कार्यक्रममा यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। यसका साथै अब कार्यक्रम हामीले 1 बजे सुरुवात गर्ने भन्दा भन्दै अलिकति ढिला हुन गयो, तैपनि यस कृषि उद्योग मार्टको सञ्चालक अध्यक्ष श्री खोजराज कटुवाल सरलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसका साथै अब अतिथिमा पनि हामी प्रमुख अतिथिको रूपमा हाम्रो प्रकाश नागी सर, कृषि विकास निर्देशनालय प्रमुखज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गरेँ। यस्तै हाम्रा अर्को अतिथि राजेन्द्र उप्रेती सर, पूर्वाञ्चल विश्वविद्यालय सभासद तथा कृषि विज्ञ, उहाँलाई पनि अतिथिको आसन गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै कोशी प्रदेश कृषि सहकारी संस्थाको अध्यक्ष श्री खगेन्द्र भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यस्तै विभिन्न विशिष्ट व्यक्तित्वहरू यहाँहरूको अब आज लामो औपचारिक कार्यक्रम गर्न चाहेन, यहाँहरूलाई पनि विभिन्न विशिष्ट व्यक्तित्वहरू जसले कृषि उद्योग मार्टको सफलताको कामना गर्दै यहाँ उद्घाटनमा उपस्थित भइदिनु भयो, यहाँहरूलाई पनि यथास्थानमा आफ्नो ठाउँमा आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनि मेरो परिचय पनि दिउँ, म पनि यही कृषि उद्योग मार्टको एक सञ्चालक हुँ। मेरो नाम चाहिँ राजीव खनाल। यहाँ सिटो प्लस भनेर उत्पादन देखिरहनु भएको चाहिँ मेरै उत्पादन पनि हो। फेरि उद्घोषकको आफ्नो चाहिँ परिचय दिएन भन्नु होला होइन। मातृभूमि उद्यमीका हाम्रो विष्णु चापागाई सर र हाम्रो विष्णु प्रसाद काफ्ले सरलाई पनि आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। ल ठिकै छ। अब कार्यक्रम जुनसुकै पनि अनि हाम्रो यही कृषि उद्योग मार्टको अर्को हाम्रो शिवशक्ति मलका उत्पादक हाम्रो राजीव खड्का सरलाई पनि, हाम्रो सञ्चालक सरलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अरू पनि थुप्रै सरहरू हुनुहुन्थ्यो होइन, यस उद्योग मार्टसँग धेरै उद्यमीहरू जोडिरहनु भएको थियो, उहाँहरूको कार्यव्यस्तताको कारण यहाँ आज आउन सक्नु भएन। बिस्तारै हामी चिनाउँदै जाँदैछौँ। र कुनै पनि कार्यक्रम सञ्चालन गर्नु अगाडि हामीले राष्ट्रिय गानबाट सुरु गर्दाखेरि यसले अलिकति सार्थकता पाउँथ्यो कि अब हाम्रो सरहरूलाई चाहिँ राष्ट्रिय गान राखेर हामी राष्ट्रिय गान सकिसकेपछि यो कार्यक्रमलाई अलि अगाडि बढाउनेछौँ। र जति पनि सहयोगी साथीहरू र विभिन्न विभागमा कार्यरत, सरकारी कार्यालयमा कार्यरत विभिन्न विज्ञहरू, कृषि विज्ञहरू सबैजनालाई मैले पुनः यस कृषि उद्योग मार्टको उद्घाटन कार्यक्रममा स्वागत गर्न चाहेँ। यसका साथै हाम्रै सञ्चालक श्री विष्णु चापागाई सरलाई दुई शब्द स्वागत मन्तव्य दिनुहुन मैले अनुरोध गर्दछु।
धन्यवाद राजीव सर। यस कृषि उद्योग मार्टका अध्यक्षज्यू हाम्रो खोदराज सर, देशमा आसीन प्रमुख व्यक्तित्वहरू, उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न तह र तहमा रहनुभएका कृषि सहकारी संस्था, किसान दाजुभाइ, व्यवसायिक, कृषि व्यावसायिक लगायत सम्पूर्णमा म मातृभूमि कृषि सामग्री उद्योग एवं विष्णु चापागाईको तर्फबाट हजुरहरूलाई स्वागत गर्न चाहन्छु। हामीले यस पूर्वाञ्चल प्रदेश नम्बर 1 मा विभिन्न कृषि उद्यमी साथीहरूले एउटा छाता सङ्गठनको रूपमा यो माटलाई स्थापना गरेका छौँ र जो स्वदेशी उत्पादित गर्ने साथीहरूले एकै ठाउँमा यसलाई राखेर माटको कन्सेप्ट दिँदा यहाँका किसान दाजुभाइ दिदीबहिनीहरू, व्यावसायिक साथीहरू, जसले व्यवसाय गर्नुभएको छ उहाँ साथीहरू सबैलाई सहज र सुलभ तरिकाले सामग्रीहरू उपलब्ध गराउने चाहना र आज जुन किसिमको भाडा भनौँ, यातायातका जुन समस्याहरू समयमा सामान आउन नसक्ने अवस्थालाई मध्यनजर गर्दै व्यवसायी लगायत सम्पूर्ण किसान दाजुभाइहरूको लागि सहज र सुविधाका साथ कृषि उद्योग माटको उद्घाटन आज गर्दैछौँ र यसरी नै हामी सातवटै प्रदेशमा माटको कन्सेप्टलाई सहज र सुविधा, जबसम्म कृषिको यो देशमा कृषिको हुँदैन तबसम्म देश आत्मनिर्भरमा जाँदैन, खानेकुरा पुग्यो भने मात्रै बाहिरी कुरा हुन्छ भने जस्तै यही कन्सेप्टलाई हामी लिएर हामी अगाडि बढेका छौँ। यस समारोहमा विभिन्न सङ्घ संस्थादेखि लिएर किसान दाजुभाइ, एग्रोभेट व्यवसायहरूले आफ्नो कामलाई छोडेर सरकारी निकायका सरहरूले पनि जुन आजको कामलाई थाती राखेर यहाँ हामीलाई समय दिनुभयो, यसको लागि सम्पूर्णलाई मुरीमुरी धन्यवाद दिँदै हजुरहरूले यो कार्यक्रमलाई सभ्य र भव्य तालमा उद्घाटन समारोह सफल पार्दिन जुन त्याग र तपस्या गर्नुभयो त्यसको लागि स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
यो अफरको चाहिँ एकदम लाभ उठाउनु हुन पनि मैले अनुरोध गरेँ। र यसै क्रममा मैले कार्यक्रमलाई अलिकति छोटो मिठो गर्नतिर लागेँ, किनभने मार्टमा के के छ त्यो भिजिट पनि गर्नुपर्ने हुन्छ र हाम्रो उद्घाटन रिबन काटेर उद्घाटन गर्ने कार्यक्रम पनि रहेको छ। यसको लागि हाम्रो प्रमुख अतिथिज्यू कृषि विकास निर्देशनालय प्रमुखज्यू प्रकाश दागी सरलाई पनि दुई शब्द राखेर यस कार्यक्रमको शोभा बढाइदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद सर। आज यो कृषि उद्योग मार्टको उद्घाटन समारोहमा उपस्थित भएका सम्पूर्ण महानुभावहरू, कृषि उद्योग मार्टका अध्यक्षज्यू, आज उपस्थित हुनुहुने हाम्रो पूर्वाञ्चल विश्वविद्यालयका सभासद एवं पूर्व कृषि उपसचिव एवं कृषि विज्ञ डाक्टर राजेन्द्र उप्रेतीज्यू, कृषि अनुसन्धान निर्देशालयका निर्देशकज्यू, कृषि ज्ञान केन्द्र, कृषि ज्ञान केन्द्र सुनसरी, त्यसै गरी जुट अनुसन्धान कार्यक्रमका संयोजकज्यू, कृषि क्षेत्रसँग सम्बन्धित सम्पूर्ण अग्रज कृषि विज्ञज्यूहरू, कृषि उद्यमी, कृषि व्यवसायी, कृषक दाजुभाइ तथा दिदीबहिनीहरू र आजको यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण कृषि क्षेत्रलाई माया गर्ने सम्पूर्ण आदरणीय महानुभावहरू, वास्तवमा आज यो कृषि उद्योग मार्ट स्थापना भएको छ, एकदमै खुसीको क्षण हो, किनभने यो आवश्यकता पनि थियो। म पहिलेदेखि नै, मैले आजभन्दा 4 वर्ष अगाडि एउटा कम्पोस्ट बिट बनाउन, कम्पोस्ट बिन जुन पाउँथ्यो पहिला धरान नगरपालिकाले पनि केही अनुदानमा बाँड्ने गरेको थियो, त्यसको खोजीमा मैले हाम्रो भोजराज कटल सरलाई इटरीमा पाउँछ भनेर खोज्दाखेरि त्यो नपाएर मैले पनि 4 वर्ष अगाडि काठमाडौँबाट 3700मा ढुवानीसहित गरेर ल्याएर म आफैले प्रयोग गरेको हो। र यस्ता कृषि सामग्रीहरू जो यो ग्रो ब्यागहरू छन्, थोपा सिँचाइका चाहिँ इक्विपमेन्टहरू छन्, त्यससँगै सम्बन्धित नयाँ कृषि प्रविधिलाई आवश्यक पर्ने जति पनि कृषि सामग्रीहरू छन् त्यो पाउनको लागि चाहिँ अलिकति काठमाडौँदेखि बाहिर हाम्रो यो कोशी प्रदेशमा पाउन चाहिँ निकै नै गाह्रो परेको अवस्था थियो। यो अवस्थालाई सहजीकरण गर्नको लागि यो कृषि उद्योग मार्ट मार्फत यहाँहरूले जुन एउटा चाहिँ थालनी गर्नुभएको छ, यसले यस क्षेत्रका कृषक र त्यसै गरी कृषि प्राविधिकहरू लगायत कृषि क्षेत्रमा संलग्न हुनुहुने सम्पूर्ण कृषि उद्यमी व्यवसायीहरू सम्पूर्णलाई यो एकदमै खुसीको क्षण हो। र आगामी दिनमा अझ यस्ता सामग्रीहरू, नयाँ कृषि प्रविधिसँग सम्बन्धित सामग्रीहरूलाई पनि यहाँहरूले वृद्धि गरेर किसानको घरमा र किसानको घर खेतमा पुर्याउनको लागि चाहिँ यहाँहरूले सहजीकरण गरिदिनुहुन्छ भन्ने आशा राखेको छौँ। साथसाथै म यो क्षणमा के पनि भन्न चाहन्छु भने यस्ता कृषि सामग्रीहरूको जुन उपादेयता हुन्छ, प्रयोग गरिसके पछाडि त्यसका राम्रा नराम्रा पक्षहरू पनि हामीले सुन्ने गरेका छौँ, थाहा पाउने गरेका छौँ। ती कुराहरू चाहिँ नआउने किसिमले र आए पनि ती समस्याहरूलाई चाहिँ समाधान गर्ने किसिमले यहाँहरूले आफ्नो व्यवसायलाई अगाडि बढाउनु भयो भने हामीले यसको प्रचार प्रसार गरिरहनु पनि पर्दैन। किसानहरू एकपल्ट यस्ता कृषि सामग्रीहरू प्रयोग गरेर उहाँहरू विश्वस्त हुनुभयो भने किसानहरू आफै खोजी खोजी त्यस्ता सामानहरू किन्न प्रयोग गर्नको लागि लालायित हुनुहुन्छ। र यस क्षणमा म अब धेरै लामो नभनिकन जुन यहाँहरूले यो उत्साह देखाउनु भएको छ, यो उत्साहलाई साथ सहयोग गर्नको लागि र यसलाई अझ किसान समक्ष पुर्याउनको लागि कोशी प्रदेश उद्योग कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतको कृषि विकास निर्देशालय र अन्तर्गतका सम्पूर्ण निकायहरू, कृषि ज्ञान केन्द्रहरूदेखि लिएर प्रयोगशालाहरू अथवा कृषि क्षेत्रसँग काम गर्ने सरकारी क्षेत्रका विभिन्न निकायहरूबाट यी प्रविधिहरूलाई पुर्याउन र यस्ता प्रविधिहरूसँग सम्बन्धित सामग्रीहरू यो ठाउँमा छन् भनेर किसानहरूको ठाउँमा पनि प्रचार प्रसार गर्नका लागि हामी सधैँ प्रतिबद्ध छौँ। मेरो फेरि पनि अनुरोध, यस्ता प्रविधिहरू मान्छे किसानहरूले प्रयोग गरिसके पछाडि प्रविधि नै फेल हो भन्ने किसिमको पनि कहिलेकाहीँ चाहिँ गुनासोहरू आउँछ। प्रविधि आफैमा फेल होइन, तर त्योसँग सम्बन्धित इक्विपमेन्टहरू, सामग्रीहरू चाहिँ कहिलेकाहीँ तिनले काम नगर्दाखेरि, कमसल हुँदाखेरि अथवा त्यसको रिपेयर मेन्टेनेन्सहरू नहुँदाखेरिका गुनासाहरू जुन यहाँहरूले थाहा पाउनु भइरहेको छ, त्यस्ता गुनासाहरू आउन सक्छन्। त्यसका लागि निराकरण गर्नको लागि पनि यहाँहरू सदैव अग्रसर हुनुको लागि म अनुरोध गर्दछु। र यो क्षणमा म यो कृषि उद्योग मार्टसँग सम्बन्धित सञ्चालकज्यूहरू सम्पूर्णलाई यस कोशी क्षेत्रको इटरीमा स्थापना गर्नुभएकोमा उहाँहरूलाई कोशी प्रदेश सरकारको उद्योग कृषि तथा सहकारी मन्त्रालयको तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँहरूको यो सामग्रीहरूलाई किसान समक्ष पुर्याउनको लागि हाम्रो विभिन्न निकायहरूबाट गर्ने सहयोग गर्ने, प्रचार प्रसार गर्ने कुराहरूमा यहाँहरूसँग हामी जहिले पनि हातेमालो गरेर हिँड्नका लागि पनि प्रतिबद्ध छौँ। यहाँहरूको यो व्यवसाय कृषकहरूको लागि पनि एकदमै सहयोगी होस् र यहाँहरूको व्यवसाय पनि आगामी दिनमा अझ फस्टाएर जाओस् भन्ने उत्तरोत्तर प्रगतिको समेत कामना गर्न चाहन्छु। र यति भन्दै यहाँहरूको सम्पूर्ण कृषक दाजुभाइ तथा दिदीबहिनीहरू र यस कृषि क्षेत्रलाई माया गर्ने सम्पूर्ण उद्योगी व्यवसायीहरूलाई समेत शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। सरले आफ्नो अमूल्य शब्दहरू राखेर जानुभयो। नेपालीपन हुनुमा एउटा छुट्टै मजा छ। नेपाली उद्योगहरूबाट पनि उत्पादित चिजहरू गुणस्तरीय छन् भन्ने यो भाष्य सिर्जना गर्न कृषि उद्योग मार्टको चाहिँ स्थापना गरिएको हो। विदेशबाट ल्याउने सामानहरू राम्रो क्वालिटीको आउँछन् अथवा आउँदैनन् र राम्रो आयो भने पनि कसलाई भन्ने र नराम्रो आयो भने पनि कसलाई भन्ने भन्ने चिज चाहिँ रहँदैन। तर नेपाली उद्योगीहरूले उत्पादित गरेको चिज यदि नराम्रो आयो भने कृषिकै क्षेत्रमा रहेर यहाँ काम गरिरहेको हुनाले यहाँहरूले भन्नुभएपछि त्यसलाई सुधार गर्ने र राम्रो भयो भने फैलाउने अझै काम रहन्छ। यसै आफ्नो मन्तव्य राखिदिनु हुन हाम्रो पूर्वाञ्चल विश्वविद्यालयका सभासद कृषि विज्ञ सर राजेन्द्र उप्रेती सरलाई आफ्नो दुई शब्द मन्तव्य राखिदिनु हुन मैले हार्दिक अनुरोध गरेको छु।
नमस्कार। आजको यो कृषि उद्योग मार्ट उद्घाटन समारोहका सभापतिज्यू, मञ्चासीन कृषि निर्देशकज्यू, हाम्रो अनुसन्धानको निर्देशकज्यू, कृषिकर्मी साथीहरू, उद्यमी र दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण कृषिकर्मी साथीहरू, नमस्कार। आज एउटा मलाई खुसी पनि लागेको छ, यो एकै ठाउँ सबै चिज पाउन पुरा ठाउँ सुरु भयो भने त्यसले पक्कै पनि उद्यमीहरूलाई, कृषकहरूलाई एउटा सहज सेवा ठाउँ पाइनेछ। एक ठाउँ आउँदाखेरि एकै ठाउँबाट सबै चिज किन्न पाइयो भने त सहज भयो नि, मलदेखि औजारदेखि अरू भण्डारण गर्ने कुराहरू थुप्रो कुराहरू हुनसक्छ। हाम्रा उद्यमी साथीहरूले जति कुराहरू बनाउनु भएको छ, यो त्यो चिजहरू चाहिँ सबको सहज पहुँचमा पुग्यो भने त्यो चाहिँ सजिलो हुन्छ। अघि हाम्रो निर्देशकले भने जस्तो पहिला पहिला एउटा सानो कम्पोस्टको बिन लिनु पर्यो भने काठमाडौँ धाउनु पर्थ्यो, अथवा अरू साना साना चिजहरू गर्न पनि कि कहिले काठमाडौँ पुग्नु पर्थ्यो कि वीरगन्ज पुग्नु पर्थ्यो कि इन्डिया पुग्नु पर्थ्यो। त्यो चिजहरू चाहिँ एकै ठाउँ पाउन सक्यो भने त्यो चाहिँ सहज हुन्छ। जस्तो चितवनमा धेरै कन्सन्ट्रेसन भएकोले त्यहाँ अलिकति धेरै पसलहरू छ, सहज छ सामग्रीहरूको उपलब्धता। तर त्यति हुँदाहुँदै पनि मलाई एउटा खड्केको कुरा चाहिँ के लाग्छ भने अहिले थुप्रो चिजहरू हामीले बनाउन थालेका छौँ होइन, जस्तो प्लास्टिकका घरहरू नै भयो, ड्रिप सिस्टमहरू भयो, तर मल्चिङका कुराहरू र तिनीहरू जब फिल्डमा पुगिन्छ, फिल्डमा पुग्दाखेरि अथवा तिनीहरू सबै चिजहरू प्रयोग गरेर सरकारी पनि सहयोगमा काम गरिरहेका उद्यमीहरू किसानहरू भेटिन्छ नि, त्यो दिँदा चाहिँ कहिले कहिले चाहिँ निराशा आउने पनि हुन्छ। त्यो जसरी जे हुन्छ भनेर उनीहरूले लगाएका हुन्छन् त्यो चिजहरू धेरै ठाउँ देखिँदैन। मैले नेपालभरिको कुरा गर्दैछु, यो कोशीको मात्रै भन्दा पनि कर्णालीमा जाँदा पनि त्यो चिज देखिन्छ, महाकालीमा जाँदा पनि, चितवनमा जाँदा पनि, यता पनि। र त्यसलाई कम्प्लिट प्याकेज दिन सकिएन भने सबै चिजलाई एकै ठाउँ पाएपछि यो चिज भएपछि चाहिँ यति फल्छ भन्ने कुराहरू किसानलाई ढुक्क हुन सकेनन्, त्यसको प्रयोग गर्ने मान्छेहरू ढुक्क हुन सकेनन् भने चाहिँ यी कुराहरू फैलिँदैन। जस्तो प्लास्टिक घरहरू बनाउनेको एकदम धेरै बाढी आएको छ नि, काठमाडौँमा त तपाईँले जस्तो प्लेनमा जानुभयो भने खाली ठाउँ जति सबै प्लास्टिक घरहरू देखिन्छ, त्यो हावापानीले पनि ठिक छ पहाडमा, तर मधेसमा पनि कति न कति बनेका चिजहरू अहिले धेरै जसो खाली भेटिन्छ अथवा त्यसलाई मोडिफाई गरेर अरू चिजले प्रयोग गरिरहेका छन्। र त्यो सँगसँगै धेरै चिज चाहिँ हाम्रो उत्पादनसँगै त्यो रिसर्च एन्ड डेभलपमेन्टका कुरा छन् नि, आरएनडीका कुराहरू सँगसँगै लान सकिएन भने चाहिँ फेरि पनि हामीलाई कति चिजहरू चाहिँ काम नलाग्ने हुन सक्छन् कि। जस्तो ग्रो ब्यागको एउटा सिम्पल उदाहरण भनौँ न, मैले रेगुलर प्रयोग पनि गर्छु। प्लास्टिकबाट बनेको ग्रो ब्याग र माटोको गमलाको दुईवटा कुरा हेर्नुभयो भने, फरक हेर्नुभयो भने प्लास्टिकको त्यो ग्रो ब्यागमा तपाईँ माटोहरू भर्नुहोस्, कम्पोस्टहरू मिलाएर त्यो छेउछेउ चाहिँ छोडिहाल्छ अलिकति सुक्ने बित्तिकै, पानी हाल्नुहोस् सर्लाक सुर्लुक जान्छ, त्यो माटो भिज्दै भिज्दैन क्या। अनि तपाईँले डेली पानी हाल्यो भने तपाईँको बिरुवा चाहिँ पानी माटो त्यो पानी नपाएर चौपट भइरहेको हुन्छ क्या। त्यो कसरी, जस्तो गमलामा त्यही चिजहरू हुँदैन, गमलामा भयो भने त्यो माटो र गमला टाँसिया हुन्छ, माथि पानी हाल्नु भने त्यस्ता चिजहरू चाहिँ अब के हो त विकल्प, अथवा 2 महिने 3 महिने बाली मात्रै लगाउने हो कि ग्रो ब्यागमा, एकचोटि उत्पादन लिएपछि फेरि त्यसलाई रिपोर्टिङ गर्ने, फेरि माटोहरू मिलाउने, पटिङ गर्ने, त्यो सूचनाहरू पनि सँगसँगै दिन सकियो भने अनि किसानहरू उद्यमीहरूलाई त्यो चाहिँ सहज हुन्छ। जस्तो जरा जति सबै बाहिर किनारमा आइपुग्छ त्यो प्लास्टिकको छेउमा, त्यो चाहिँ अलिकति सुक्ने बित्तिकै त्यसले छोडिदिइहाल्छ, छेउ पानी हाल्नु सर र तलबाट निस्किन्छ, त्यो भित्रको माटो पनि भिज्दैन, त्यो जरा पनि एकैछिनमा सुक्छ क्या। यस्ता प्र्याक्टिकल कुराहरू थुप्रो चिजहरू छन् सँगसँगै हामीले हेर्नुपर्ने, त्यसलाई हेरेर अथवा त्यो सूचनाहरू पनि सँगसँगै पुर्याउन सकियो भने युजरकोमा चाहिँ जसले प्रयोग गर्छ त्यो चिज गर्न सकियो भने चाहिँ ठिक हुन्छ। जस्तो कतिवटा देशहरूमा हुन्छ नि, एउटा प्याकेज यति लाखको अथवा यति हजारको घरदेखि तल ड्रिप सिस्टमदेखि अनि मल्चिङदेखि मलहरूसहित प्रयोग गरेपछि यति फल्छ भनेर ग्यारेन्टी गर्छन् क्या कतिले। अब हाम्रो उद्यमी साथीहरूले पनि त्यस्तो खालको प्याकेज ल्याउनु पर्ने हो कि इन्डियामै छ, अरू टाढाको देशमा त कुरा गर्नै पर्दैन। यति लाखको गरेपछि हामी यति लाखमा उनीहरूले नै ठेक्का पनि दिइदिन्छन्, त्यो भाडामा लगाउने हुन्छ नि घरहरू, त्यो पनि लिने अथवा यति पैसा चाहिँ ग्यारेन्टी हुन्छ भनेर ग्यारेन्टी गरिदिन्छन्। यो बिउ जे सिफारिस गरेर त्यही लगाउने हो, लगाउनलाई किसानले त्यो लगाएपछि आउने प्रतिफल पनि ग्यारेन्टी गर्न सकियो भने अनि बल्ल यस्ता प्रोजेक्टहरू यस्ता सामग्रीहरू ब्याङ्केबल हुन सक्छन्। ब्याङ्केबल भनेको ब्याङ्कको ऋण लिएर पनि कसैको कुनै आर्थिक सहयोग बिना पनि ब्याङ्कबाट ऋणमा पैसा लिएर पनि उद्यमी हुने कुराहरू हुन्छ नि, सफल हुने कुरा बल्ल सफल हुन सकिन्छ र यो चाहिँ फैलिन सक्छ। यस्तो कुराहरूमा हातेमालो गर्दै अब यहाँ कृषितिर प्रविधि पुर्याउनेको कोशीको हेड पनि यहाँ हुनुहुन्छ, प्रविधि परीक्षण गर्ने को यो क्षेत्रको हेड पनि यहाँ हुनुहुन्छ होइन, अनुसन्धानको पनि प्रसारको पनि।
अनि अरू उद्यमी साथीहरू सबै हुनुहुन्छ जसले आफ्नो लगानी गरेर यो एउटा सहज पहुँचको लागि बनाउनु भएको छ। सबैजना मिलेर काम गर्न सक्नुभयो भने अनि किसानको हितमा यी चिजहरूले हितकारी हुन सक्छन्। जब किसानको हित हुन्छ नि, यो त रातारात डढेलो जस्तो फैलिहाल्छ अनि उद्यमी पनि उक्सिन्छन्, किसान पनि उक्सिन्छन्, व्यवसाय पनि उक्सिन्छ, कृषि पनि उक्सिन्छ। यो अवसरमा उद्यमी सबै साथीहरूलाई यो मार्ट यहाँ खोल्नु भएकोमा यहाँहरूलाई बधाई पनि छ, शुभकामना पनि छ। हस्, नमस्कार।
धेरै धेरै धन्यवाद छ उहाँको अमूल्य विचारको लागि। हामीले यो इटहरीमा खोलेको उद्योग मार्ट इटहरीमा मात्र व्यवसाय गर्नको लागि होइन, यो सम्पूर्ण कृषि प्रदेशमा जोडिनु भएको व्यवसायीहरूको लागि सहज रूपमा सामग्रीहरू, नेपालमै उत्पादित सामग्रीहरू सहज रूपमा बिक्री वितरण गर्न सहज होस्, त्यसको लागि खोलेका हौँ र एउटा पुल बन्नेछ। र कृषि उद्योग मार्टले भावी योजना चाहिँ के राखेको छ भने अहिले हामीले उद्योगीहरूले उत्पादन गरेको चिज चाहिँ कृषि उद्योग मार्टको विभिन्न शाखाहरू साथै प्रदेशमा रहेर सामान बिक्री वितरण गर्दै गर्दाखेरि बिचका जुन पुल हुनुहुन्छ व्यवसायी साथीहरू, उहाँहरूले कृषकलाई दिँदै गर्दाखेरि भविष्यमा हाम्रो भावी योजना यही कृषि उद्योग मार्ट मार्फत कृषकहरूले उत्पादन गरेको चिज जो हामीसँग जोडिनु भएको व्यावसायिक व्यापारीहरू हुनुहुन्छ उहाँहरूले नै त्यो कलेक्सन पोइन्ट बनाएर त्यहाँबाट हामीले प्रोसेसिङ युनिट राखेर यही कृषि उद्योग मार्ट मार्फत विभिन्न देशका सहरहरूमा जहाँ चाहिँ कृषि उपजहरू पुगोस्, अन्तिम किसानका उत्पादन पुगोस्, त्यसलाई पनि सहजीकरण गर्ने हाम्रो भविष्यको योजना छ। अहिले तत्काललाई चाहिँ हामीले त्यो सुरु गर्न सकेनौँ, किनभने प्रविधि नै पहिला पुर्याउनु चाहिँ हाम्रो उद्देश्य रहेको छ। यसका साथै यस कृषि उद्योग मार्टका सञ्चालक श्री अध्यक्षज्यू श्री खोजराज कटुवालज्यूलाई पनि आफ्नो भनाइहरू राखिदिनु हुन अनुरोध गर्दछु र यसपछि हामी रिबन काटेर यस मार्टको चाहिँ उद्घाटन गर्नेछौँ। हस्।
धन्यवाद उद्घोषक साथी। कार्यक्रमका प्रमुख अतिथिज्यूहरू र कार्यक्रममा उपस्थित सम्पूर्ण कृषिप्रेमी दाजुभाइ दिदीबहिनी, यहाँ उपस्थित हुनुहुन्छ मलाई जन्म दिने आमा पनि, म आमालाई ढोग्न चाहन्छु। जीवनको सिक्ने दौरानमा करिब 13 वर्ष जति वैदेशिक रोजगारमा काम गरेर कृषि क्षेत्रमा एउटा अनुभव बटुलिसकेपछि मलाई बल्ल थाहा भयो कि म यहाँदेखि इजरायल पुगिसकेपछि नेपाल विकास नहुनुको कारण के रहेछ भन्ने कुरो मैले त्यो सात समुद्र पारी पुगेपछि मैले बल्ल थाहा पाएँ। अनि जब मैले त्यो कुरो थाहा पाएपछि मेरो एकजना गुरु हुनुहुन्छ डाक्टर विष्णु चापागाई, उहाँ पनि इजरायलमै हुनुहुन्थ्यो। उहाँ हामी सल्लाह गरेर चाहिँ कृषिमा काम गर्ने जति पनि इजरायलभरि काम गर्ने साथीहरूलाई त्यतिखेर एउटा चाहिँ कार्यक्रम गरेर यो हामीले विदेशमा कमाएको सिप चाहिँ नेपालमा लिएर जानुपर्छ भनेर विदेशको सिप स्वदेशमा लगानी एउटा नारा घोषणा गरेर म इजरायलबाट नेपाल फर्किएको। नेपाल फर्केर आइसकेपछि त्यसको 19 दिनको दिन मैले काठमाडौँमा म एग्रिकल्चर फार्म भनेर चाहिँ सञ्चालन गरेँ। त्यो पनि हामी करिब 12 जना मान्छे मिलेर सुरु गरेका थियौँ। 10 वर्षसम्म त्यो फार्म हामीले चलायौँ। त्यो फार्म चलाउँदाखेरि हामीलाई बल्ल थाहा भयो कि नेपालमा आधुनिक प्रविधिको नाम निशान पनि थिएन। हामीले इन्डियाबाट, चाइनाबाट, केही केही इजरायलबाट मगाउँदाखेरि अत्याधिक महँगो पर्ने भएको हुनाले हामीले चाहिँ बढीभन्दा बढी बाहिरबाट हरेक सामान सानो सानो चाहिँ पार्टहरू पनि हामीले सबै विदेशबाट चाहिँ आयात गरेर चाहिँ त्यो फार्म सञ्चालन गरेका थियौँ। जब त्यो फार्म सञ्चालन गर्दै गइसकेपछि त्यो फार्मबाट पहिलो वर्ष नै हामीले एउटा टमाटरको बोटबाट एक वर्षसम्म टमाटर फलाएर टमाटरको बर्थडे मनायौँ। इजरायल एम्बेसीमा 70 देशका राजदूतहरूलाई इजरायलले बोलाएर टमाटरको बर्थडे मनाइसकेपछि भोलिपल्टको कान्तिपुर लगायत चाहिँ अन्नपूर्ण पोस्टहरू राष्ट्रिय मिडियाहरूमा आयो कि ह्याप्पी बर्थडे टमाटर भन्ने न्युज आयो। मान्छेलाई क्युरियोसिटी लाग्यो कि त्यो कसरी भयो। जब मान्छेहरू हेर्न आउनु थाल्नुभयो, उहाँहरूले चाहिँ सोध्नुभयो। अनि यसमा चाहिँ हामीले चाहिँ विविध प्रविधिहरूको प्रयोग गरेको छौँ जसले एउटा टमाटरको बोटलाई एक वर्षसम्म टिकाउने, एक वर्षसम्म फलाउने हामीले त्यो टेक्नोलोजीहरूको चाहिँ भरपुर युज गरेको हुनाले चाहिँ हामीले ती कुराहरू सम्भव बनाएका थियौँ। त्यो भइसकेपछि केही केही किसान साथीहरूले मलाई पनि यस्ता प्रविधिहरू जडान गरिदिनुहोस् न कटवालजी भनेर मलाई भन्नुभयो। मैले विदेशबाट ल्याएर ती चिजहरू जडान गरेर उहाँहरूलाई त्यो सर्भिसहरू दिएँ। त्यसपछिबाट नेपाल सरकारको त्यतिखेर जिल्ला कृषि कार्यालय थियो। जिल्ला कृषि कार्यालयबाट विभिन्न चाहिँ आइएनजिओ एनजिओहरूबाट यो आधुनिक प्रविधिको तालिम गराउनु पर्यो खोजराजजी भनेर मलाई विभिन्न जिल्ला जिल्लामा चाहिँ बोलाउन थाल्नुभयो। जहाँ गएर मैले चाहिँ यो आधुनिक प्रविधिको चाहिँ तालिमहरू गराएँ। त्यहाँका किसानहरूले ल खोजराजजी तपाईँले चाहिँ तालिम गराउनुभन्दा अगाडि हामी यति फलाउँथ्यौँ, तपाईँले चाहिँ सिकाएर तालिम गराइसकेपछि हामी आज यति किलो फलाउन थाल्यौँ भनेर उहाँले फोटोहरू पठाइदिने, मलाई चाहिँ त्यो तालिम गराएपछि 3-4 महिनापछि त्यो धन्यवाद स्याबास दिने भएपछि ममा फेरि अर्कै किसिमको आत्मविश्वास चाहिँ बढेर गयो। त्यो चाहिँ कस्तो भयो भने यो अर्काको देशबाट सामान ल्याएर बेचेर आखिरी यो देशभरिको किसानलाई यो प्रविधिले यति छुँदो रहेछ भनेदेखि यो प्रविधि किन नेपालमा चाहिँ नबनाउने, सधैँ अर्काको ल्याएर मात्रै किन बेच्ने भन्ने मलाई लाग्यो। त्यसपछि मैले पहिलो उद्योगको रूपमा थोपा सिँचाइको पाइपको उद्योग मैले खोलेँ। त्यो चलाउनलाई मलाई मिसिन आएको 1 वर्ष लाग्यो। त्यसका प्राविधिक पाटोहरू अरूले सेट गरिदिएको चाहिँ उद्योगहरूमा, अरूले सेट गरिदिएको चाहिँ कारखानामा काम गर्नु र आफूले त्यो सबै कुराको तमतयार मिलाउन चाहिँ धेरै गाह्रो हुँदो रहेछ। मलाई 1 वर्ष लाग्यो। तर जब मैले त्यो पहिलो मेसिन चाहिँ जोडेँ, त्यो मेसिन जोड्दा जोड्दै मलाई कोरोना भयो। म लगभग 4 महिना जति मेरो बोली पनि आएन। म त्यो कन्डिसनबाट चाहिँ म फेरि फर्केर आइसकेपछि त्यसपछि मैले प्रत्येक वर्ष 3टा 4वटा मेसिन ल्याएर 10, 15, 20वटासम्मको चाहिँ नयाँ नयाँ प्रडक्टहरू उत्पादन गरिरहेको छु। जब मैले उत्पादन गर्दै गएँ अनि मैले कृषि उद्योगी साथीहरूको चाहिँ अरूको अवस्थाहरू पनि सोधखोज गर्न थालेँ। नेपालमा लगभग सरकारको प्रतिनिधिहरू पनि हुनुहुन्छ यहाँ। सरकारले लिएको पोलिसीको कारणले नेपालको आरान उद्योग, जसले नेपालको पुरा कृषिका चाहिँ औजारहरू चाहिँ निर्माण गर्थ्यो, त्यो आरान उद्योग लगभग लगभग सरकारले आयात नीति लिएसँगै नेपालको आरान उद्योग ध्वस्त भएको, चल्न नसक्ने अवस्थामा भएको, त्यो पनि कता कता अलिअलि चाहिँ एउटा दुईवटा चाहिँ यसो चलिरहेको मात्रै अवस्थामा चाहिँ मैले देखेपछि भोलि यो देशमा कृषिमा उद्योग गर्नेहरूको आरान उद्योगको जस्तै हालत पो हुने हो कि भन्ने डर पनि चिन्ता पनि मलाई लाग्यो। त्यसपछि मैले चाहिँ उद्योगी साथीहरूलाई चाहिँ जम्मा गरेँ, भेट्न थालेँ। अनि त्यसपछि हामीले एउटा संस्था पनि निर्माण गऱ्यौँ, association of agriculture technology industry Nepal, त्यसको पनि अध्यक्ष हो म। त्यसलाई हामी सर्टकटमा आरटी नेपाल भन्छौँ। त्यो संस्था गठन भइसकेपछि धेरै उद्योगी साथीहरू त्यो संस्थाको सदस्यको रूपमा चाहिँ जोडिन पुग्नुभयो। त्यसपछि हामीले छलफल गऱ्यौँ, हामी एउटा स्वदेशी कृषि उद्योगीहरूको एउटा मार्ट खोलौँ भनेर एउटा मार्टको परिकल्पना गरियो। र नामै तपाईँले देख्नुहुन्छ कृषि उद्योग मार्ट। कृषिले कृषिको प्रतिनिधित्व गर्छ, उद्योगले स्वदेशी एउटा चाहिँ उत्पादनको प्रतिनिधित्व गर्छ, मार्टले बिक्रीको प्रतिनिधित्व गर्छ। यो खोलिसकेपछि हामीलाई यो छलफल गर्न पनि 1 वर्ष समय जति लाग्यो। अनि हामीले यहाँ इटरीमा सुरु गर्दाखेरि साउनको 1 गतेबाट सुरु गरेको, यो सुरु गर्दाखेरि हामी जम्मा 6 जना उद्योगीहरूले सुरु गरेको, आज उद्घाटन गर्ने लगभग यो 3 महिनाको समयमा आइपुग्दाखेरि आज हामी 13 जना उद्योगीहरूको सामान यहाँ तपाईँले पाउनुहुन्छ। यसको विशेषता के छ भने यो उद्योग, यो मार्टले चाहिँ कसैको सामान खरिद गर्दैन, यसले व्यापार गर्दैन। म एउटा उद्योगी हो, अर्को साथीहरू जति पनि यहाँ चाहिँ अरू 13 जना उद्योगीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो यो प्लेटफर्मको रूपमा राख्नु भएको छ। उहाँहरूले आफ्नो सामान आफै बेच्ने हो। यहाँ के अरे मार्टले चाहिँ एक्स्ट्रा नाफा चाहिँ प्लस गरेर बेच्दैन, एउटा सर्भिस शुल्क भनेर राखेको छ 3% 4% त्यति हो मार्टले चाहिँ लिने, त्योभन्दा बढी लिँदैन। नेपालमा यो कम्पनी दर्ता गर्दाखेरि नेपालका चाहिँ टप टप लेभलका सिएहरूले पनि यो मोडलबाट चलाउन सक्दैनस् खोजराज तैँले भनेर मलाई भन्नुभएको थियो। तर मेरो सेक्टरको जुन मैले चाहिँ काम गरेर चाहिँ म यहाँसम्म आइपुगेँ, म त्यो सेक्टरको म आफूलाई आफै सिए मान्छु। त्यस कारणले मैले मेरो आजसम्मको चाहिँ अनुभवले यो मोडलबाट चाहिँ म मार्ट चलाउन सक्छु। त्यो 3%ले 4%ले चाहिँ यो मार्ट चाहिँ हामी भव्य रूपमा नेपालभरि सञ्चालन गर्न सक्छौँ भन्ने जुन एउटा चाहिँ विश्वास थियो, त्यो विश्वासको कारणले गर्दाखेरि हामीले चाहिँ 2 महिनाको 3 महिनाभित्रमा हामीले दोस्रो चाहिँ कृषि हामीले सञ्चालनमा ल्याइसकेका छौँ। त्यसको उद्घाटन गर्न बाँकी छ। तिहार लगत्तै हामी धनगढी जाँदैछौँ, धनगढीमा चाहिँ खोल्दैछौँ। एवं रीतिले हामी अर्को वर्षभित्र अर्को आर्थिक वर्षभित्रमा सातै प्रदेशमा हामी जाँदैछौँ। अब यो कारणले पनि एउटा उद्योगीले आफूले गरेको उत्पादन कहाँ बेच्ने, कसरी बेच्ने भनेर जुन एउटा तनावको चाहिँ अवस्थामा, जुन अघि मैले भने आरन उद्योगको जस्तो चाहिँ अवस्थामा हामी भोलि पुग्नुपर्छ कि भन्ने चिन्ताले, त्यो सोचले हामीलाई चाहिँ यहाँ जोडेको हो। त्यस कारणले नेपाल सरकारसँग पनि हाम्रो विनम्र अनुरोध रहन्छ कि भोलिका दिनमा आरन उद्योगले जस्तो टाट फल्टिएर चाहिँ स्वदेशी उद्योगहरू चाहिँ अब पनि पलायन भयो भनेदेखि अरू 20 वर्ष 30 वर्ष हामीले फेरि हामी जस्तो चाहिँ केही नेपालमा गर्नुपर्छ भन्ने सोच भएका जन्मिनलाई अरू 20-30 वर्ष लाग्न सक्छ। त्यस कारणले यसलाई संरक्षण गर्ने नीति राज्यले लिनुपर्छ। मैले मार्टको चाहिँ अलिकति समय लिएँ। मार्टको चाहिँ कन्सेप्ट पनि मैले चाहिँ तपाईँहरूलाई चाहिँ विस्तृतमा चाहिँ सुनाएँ, यसको चाहिँ उद्देश्य पनि सुनाएँ, होइन, यसको चाहिँ यसको सञ्चालन गर्ने तरिका पनि सुनाएँ। त्यस कारणले गर्दाखेरि यो नाफा खाने भन्दा पनि कृषि उद्योगले उत्पादन गरेको 80% सामानहरू यहाँ पाउनुहुन्छ तपाईँहरूले, स्वदेशी उत्पादनहरू। 20% अहिले हामीले विदेशबाट ल्याएका पनि यहाँ नेपालमा नबनेका जिनिसहरू यहाँ राखेर बिक्री गरेका छौँ। तर 80% चाहिँ यहाँ भएका चाहिँ सामग्रीहरू चाहिँ स्वदेशी हो, होइन। यो स्वदेशी सोच, स्वदेशी पुँजी, समुन्नत नेपाल बनाउने यो अठोटलाई नेपाल सरकारले यदि सपोर्ट गरेन भने यो हाम्रो रहर हुन जान्छ। त्यस कारणले गर्दाखेरि व्यवसाय साथीहरू, तपाईँहरूको पनि जिम्मेवारी छ, तपाईँहरूको पनि के अरे तपाईँहरूको पनि यो देश बनाउनमा चाहिँ भूमिका हुन्छ भने यस्ता स्वदेशी उद्योगीहरूको चाहिँ यो सिप, क्षमता, पुँजीलाई तपाईँहरूले संरक्षण गर्नुपर्ने जरुरी हुन्छ। र तमाम किसान दाजुभाइ दिदीबहिनीहरूले आफ्नो नजिकको जसले चाहिँ यो सामग्रीहरू चाहिँ बिक्री गर्नुहुन्छ एग्रोभेटहरूदेखि लिएर, उहाँहरूलाई तपाईँहरूले चाहिँ जब स्वदेशमै यति राम्रो चाहिँ टेक्नोलोजीको चाहिँ सामानहरू बनेको छ, यति सुलभ तरिकाले चाहिँ पाइन्छ भनेदेखि तपाईँको नजिकको पसलहरूमा पनि तपाईँले चाहिँ त्यो सामग्रीहरूको चाहिँ आवश्यकता महसुस गर्नुभयो भन्नुभयो भने उहाँहरूले चाहिँ लगेर तपाईँलाई त्यो सर्भिस दिन एउटा चाहिँ सहज हुनेछ। अब मैले धेरै कुरा गर्नुभन्दा पनि जुन कृषि उद्योग मार्टले लिएको चाहिँ एउटा लक्ष्य छ, यो देश बन्छ भने नेपालमै उत्पादन गरेर बन्छ, नेपालमै उद्योग खोलेर चाहिँ यो देश बन्छ भन्ने हाम्रो जुन विश्वास छ, यसले भोलिका दिनमा, आज यो सुरुवाती चरणमा छ सर, भोलिका दिनमा हजुर हामीले हेर्दा हेर्दै, हजुर हामी बाँच्दा बाँच्दै नेपालमा आधुनिक औजार, उपकरण, प्रविधि, मल, बिउ नेपालमै उत्पादन भएको 80-90% जति हिस्सा हामी यहीँ ओगट्न सक्छौँ। यदि हजुरहरूले चाहिँ हामीलाई सपोर्ट गर्ने नीति चाहिँ बनाइदिनु भयो भनेदेखि हामी त्यो काम गर्ने एउटा प्रतिबद्धता आज सार्वजनिक रूपमा चाहिँ घोषणा गर्दै मेरा यी शब्दहरू टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद अध्यक्षज्यू। अब हामीले कार्यक्रमको औपचारिक रूपमा अन्त्य गरौँ, किनभने अब उद्घाटन गर्नु छ। अब हाम्रो प्रमुख अतिथिज्यू र खोजा सर जो कृषि उद्योग मार्टका अध्यक्ष हुनुहुन्छ, उहाँहरूले रिबन काटेर वैधानिक रूपमा यस कृषि उद्योग मार्टको पहिलो शाखा इटारी स्थित यस शाखालाई वैधानिकता दिनुहुन मैले अनुरोध गर्दछु।
म एक्लै सक्नुहुन्न। हस्, धन्यवाद सर।
अब चाहिँ लिनु चढाउने होइन, अब लिने लिने सर।
अब म अलिअलि सरहरूलाई बताउँछु है। यो मलहरू यो यहीँको चाहिँ सुन्नु सर, यो मलहरू यहीँको चाहिँ स्थानीय उत्पादन हो होइन।
यो हाम्रो उत्पादन
यो साइलेज ब्यागहरू हो, यो चाहिँ पोली ब्यागहरू हो, यो सबै नेपाली प्रोडक्टहरू नै हो। यो च्याउको प्लास्टिकहरू नेपाली प्रोडक्ट नै हो होइन, यो बाहिरबाट आएको हो। यो ग्रो ब्यागहरू नेपाली नै हो। यिनीहरू यो चाहिँ चाइनाबाट आएको हो होइन। योहरू ग्रिन नेटहरू सबै नेपाली नै हो। यो मलहरू नेपाली नै हो, कुटोको दालहरू नेपाली नै हो। यो तुतपिनहरू चाहिँ सबै यो नेपाली नै हो होइन, कोकोपिट होइन। यिनीहरू यो मौरी सम्बन्धीका घारहरू सबै यो नेपाली नै हो। यो हजारीहरू सबै नेपाली नै हो होइन।
यो अस्तिको मेलामा किनेको थिएँ नि, अस्तिको मेलामा
हजुर होइन। अब यो थोपा सिँचाइका चाहिँ पाइपहरू सबै नेपाली, मल्चिङ प्लास्टिकहरू यो सबै नेपाली होइन।
सबै
यो ग्रिन नेटहरू, यो ब्ल्याक नेटहरू होइन, यिनीहरू सबै नेपाली है।
त्यो प्लास्टिक पोखरीको चाहिँ छैन।
प्लास्टिक बोरी पनि छ। अब यो स्प्रेहरू चाहिँ सबै हामी बनाउँदैछौँ सर। यो तिहारपछिबाट चाहिँ नि यहीँ प्रोडक्सन सुरु हुन्छ, म्यानुअल ब्याट्री सबै।
अब अब हाम्रो त नाफामा त सबै बगैँचाहरू थोपा सिँचाइ गर्ने भनेको छ। अब तपाईँहरू लाग्नु पऱ्यो मार्केटिङमा।
ए हजुर, जस्तो साइजको हुन्छ त्यतै साइजको बनाउने।
मलाई निकालिदिनु पऱ्यो, केही न केही त किनेर लानु पऱ्यो त।
उपस्थित सबैजनालाई यहाँ खाजाको पनि व्यवस्था गरिएको छ।
यहाँ चाहिँ सेल भइरहेको कति रहेछ यसको?
यो यसको ठ्याक्कै रेट त मैले पनि हेर्नु पर्यो। यो चाहिँ अब हामीले बनाउनु
म खोज्दैछु,
भेरिफाई
सबै भेरिफाई छ नेपाल सरकारको।
के छ हजुर?
यता यसो बताइदिनु पाए
ए ए लु लु राइट सर, त्यहाँ यसो चाहिँ सबै गर्दैछौँ।
अहिले नै चिनिरहनु भएको नि त। अहिले उहाँ हुनुहुन्छ है अनन्त सर, यता
सर। चितवनमा मैले पनि स्वाइन बेचेको थिएँ सर।
त्यही त नि, चितवनकै हुनुहुँदो रहेछ।
म विष्णु चापा
मकैबारीसँग छैन हाम्रो केही।
मकैबालीमा सर थियो सर, मैले त्यहाँको माटै
भनेपछि चितवनमा विष्णु चापागाई धेरै छन् कि क्या?
मेरो दाइ अर्को विष्णु चापागाई मेरो दाइ।
यो पहिलो हो। अब
दमकमा पनि खोल्नु न, अब चल्छ त यसको
होइन दमक होइन, बिर्तामोडमा खोल्ने चाहिँ प्लानिङ छ। अब यो वर्ष चाहिँ होइन, अर्को वर्ष।
यो ढाडा कति पैसा पर्छ?
यो 4000।
यो अहिले नयाँ
काठको हो।
अब गरिदिनु भयो
यो ढाडको चाहिँ अर्को विशेषता के छ भने जुन उद्योगीले बनाउनु भएको छ नि उहाँको नम्बर पनि छ होइन। भोलि कृषकले उत्पादन गरिसकेपछि उहाँले नै विदेश पठाउनुहुन्छ क्या जम्मै। तर नेपालको सानो यो चाहिँ म र मसँग सम्बन्धित पोलेन्सहरू सबै बाहिर बिक्री गर्ने।
प्राइभेट नै हो, तर यहाँ आफै उमार्ने, यहाँ ल्याएर आफैले बेच्ने, आफ्नै मूल्यमा बेच्ने।
त्यही भएर उहाँ पनि जोडिनु भयो भएर यो चाहिँ
यो चाहिँ के को के सामान हो? त्यही होइन, यो लिक्विड हाल्ने हो कि के हाल्ने?
मौरीलाई धुवा गर्ने।
यो चाहिँ
एउटा मलाई
गएर मल्चिङ प्लास्टिकहरू अनि विभिन्न खालका चाहिँ अरू तुथपिनहरूदेखि लिएर स्वदेशी उद्योगले उत्पादन गरेका धेरै सामग्रीहरू, धेरै वस्तुहरू चाहिँ यहाँ छ। होइन, हेड अफिस चाहिँ काठमाडौँमा छ। यो चाहिँ हाम्रो नेपालकै पहिलो चाहिँ शाखा कार्यालय। अब हामीले हाम्रो अर्को बुटवलमा पनि खुलिसकेको छ। बुटवल तिहारपछि हामी त्यसको पनि।
एकचोटि हामी सबैको सर गरिदिउँ ल उहाँदेखि।
रुट्ने, बटारिने, अनि त्यो काटेर फ्याल्दा पनि नहुने, त्यसलाई मैले त्यो के निलो टोको प्रयोग पनि
के छ भैया? कता हो अहिले? हो र? त्यसरी नै?
बिरुवामै
ल धन्यवाद।
मेरो चाहिँ आजदेखिको होइन है, हाम्रो चाहिँ कति 20 वर्षदेखिको इजरायलदेखिको सम्बन्ध है दाईको र दाईको र मेरो कारोबार पनि इजरायलदेखिको हो। दाईले बहिनी भन्नुहुन्न, भाइ भन्नुहुन्न, के भन्नुहुन्छ थाहा छैन। धेरै धेरै बधाई छ हजुरलाई।
कहाँ हो बस्ने? कहाँ? ल लिउँ लिउँ, केही लिउँ, खाजा लिउँ।
सानो भएर पनि त्यो समस्या आएको
त्यो तपाईँको त्यो लेयरिङवाला भयो नि त, ग्राफ्टिङवाला भयो है, कुनै तराईमा कुनै कागतीहरू कुनै हुन्छ नि, त्यसमा ग्राफ्टिङ गलत गरे भयो भने त्यो समस्या चाहिँ आउँछ।
ए नमस्ते नमस्ते। ए हो र, दाजुभाइ पो पर्नु अब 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 जय भन्नु
ग्राफ्टिङ भनेको चाहिँ काटेरै बनाएको।
दुईवटा जोडेको जरा एउटाको माथिको एउटाको के माथिको मात्रै
कपालले कपालले जय भन्छ। हो र?
लड्डु पनि होला नि त यार एक प्याकेट।
अनि हाने हाने गर्ने क्या, त्योबाट त्यत्तिकै हो।
सिधा हुँदैन होला।
अरू दुईवटा ब्याक्टेरिया भएकोमा चाहिँ नफुल्दो रहेछ, ग्यास समस्या नआउँदो रहेछ। यो चारवटा ब्याक्टेरिया चाहिँ स्ट्रङ छ अनि त्यो फुला फुलै गर्दो रहेछ।